नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कोटेश्वर रिङ रोड काठमाडौँबाट र कोटेश्वर चोकबाट अब हामी कलङ्की अन्डरपाससम्म जाँदैछौँ। र पछिल्लो समय यस सडक खण्डमा यो रिङ रोड कोटेश्वर कलङ्की खण्डमा चाहिँ के छ नयाँ परिवर्तन, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ कोटेश्वर काठमाडौँमा र हामी अगाडि देख्न सक्छौँ कोटेश्वरको आकाशे पुल। यहाँ चाहिँ काठमाडौँ महानगरले चाहिँ रङरोगन गरेको छ र यसरी सबै आकाशे पुलहरूमा अन्डरपासहरूमा चाहिँ रङरोगन गरिदिए अझै राम्रो हुन्थ्यो र अझै त्यो स्ट्रक्चर बलियो त हुने थियो, तर त्यसले चाहिँ क्षेत्रको स्वभाव पनि बढाउने थियो, राम्रो पनि देखिने थियो भन्न चाहन्छौँ। र यसरी काठमाडौँ महानगरले जहाँ पाए त्यहीँबाट चाहिँ मानिसहरूले बाटो नकाटुन् भनेर यसरी बारहरू पनि लगाएको छ। यद्यपि कोही मानिसहरू अझै पनि यस्ता बारहरू चाहिँ कटेर माथि हाम फालेर चाहिँ जाने गरेका छन् र हामी दृश्य यहीँ हेर्न सक्छौँ। यसरी चाहिँ बारै कटेर चाहिँ हिँडिराख्ने मान्छेहरू पनि हामी यहाँ देख्न सक्छौँ। र पछिल्लो समय चाहिँ यस रिङ रोड सडक खण्डमा चाहिँ आकाशे पुलहरूको काम अघि बढिरहेको छ र एकान्त कुना यातायात कार्यालय समीपको कुसुन्ती क्षेत्रमा चाहिँ लिफ्ट सहितको आकाशे पुल पनि अब बनिरहेको छ र विगत एक वर्षदेखि बनिरहेको छ र अब छिटै सञ्चालनमा पनि आउनेछ र त्यहाँको दृश्य के छ त्यो पनि हेर्नेछौँ। लगायत अरू नयाँ परिवर्तनहरू के के भएका छन् त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी आएका छौँ बालकुमारी यो मनोहराको पुलमा र अब हामी काठमाडौँबाट ललितपुर जिल्ला प्रवेश गरेका छौँ। र रिङ रोड डिजाइन गर्दा चाहिँ सुरुमै कहाँ कहाँ फ्लाइओभर बनाउने, कहाँ अन्डरपास ओभरपास बनाउने भनेर चाहिँ यथेष्ट अध्ययन नपुग्दा यो सडक बनेको 5 वर्ष बितिसक्दा पनि अझै फ्लाइओभरहरू बनाउने, ओभरपास बनाउने कामहरू बाँकी नै रहेको छ। र हालसालै मात्रै ग्वारको ओभरपास चाहिँ सञ्चालनमा आएको छ र ग्वारकोपछि अब सातो बाटोमा एकान्त कुनामा चाहिँ अझै काम बाँकी नै रहेको छ र त्यहाँ चाहिँ कुन कस्तो स्ट्रक्चर बन्ने हो त्यो त हेर्न बाँकी नै छ। र ग्वारको चोकमा भने ओभरपास बनेको छ र काठमाडौँमा चाहिँ हाम्रो विचारमा ओभरपास भन्दा पनि फ्लाइओभर बनाएको निकै बेटर हुन्छ, किनभने त्यसले चाहिँ ठाउँलाई पनि राम्रो बनाउने र फ्लाइओभरको तल पनि निकै स्पेस बाँकी रहने, त्यसमा चाहिँ अर्को लेन बनाउन पनि भयो र बिचमा पार्किङहरू व्यवसायहरू पनि गर्न पायो महानगरले। तर यसरी ओभरपास बनाएपछि तलको ठाउँ चाहिँ पुरै वेस्टमै गयो र काठमाडौँ जस्तो ठाउँमा हरेक कुना काप्चाको रियल इस्टेटहरू यति भ्यालुएबल भएको ठाउँमा यसरी ओभरपास बनाउनु भनेको बिल्कुलै बिल्कुलै राम्रो कुरा भने होइन र थोरै खर्च कम हुन्छ भनेर चाहिँ यसो गरियो, तर लङ टर्ममा चाहिँ फ्लाइओभरले चाहिँ एकदम राम्रो बेटर रिजल्ट दिन्छ भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी ग्वारको ओभरपास कटे लगत्तै सातो बाटोतर्फ अगाडि बढ्दैछौँ। र अबको नेक्स्ट ट्राफिक जाम हुने स्थान पनि सातो बाटो नै हो र सातो बाटोमा चाहिँ ओभरपास होइन फ्लाइओभर चाहिँ बनाउन बेटर हुन्छ कि जस्तो पनि हामीलाई लागिरहेको छ। र हजुरहरूको विचारमा के लाग्दछ, आफ्ना राय सुझाव सल्लाह छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ यहाँ पूर्वाधार सातो बाटोको र सातो बाटोको चोकको यो स्थान र अलि अगाडि कान्ति लोकपथ जाने बाटोलाई समग्रमा एकै स्ट्रक्चर बनाएर फ्लाइओभर बनायो भने चाहिँ निकै राम्रो हुन्छ र यसले ring road to ring road travel गर्नेलाई पनि डिस्टर्ब नहुने र उता बायाँ र दायाँ जाने सवारीहरूलाई पनि केही व्यवस्थापन, केही राहत भन्ने अवश्य नै हुनेछ। किनभने ग्वारकोमा ओभरपास बनिसकेपछि अब ट्राफिक फ्लो, ट्राफिक चाहिँ यहीँ कन्जस्टेड हुन थालेको छ। र सातो बाटोबाट अब हामी महालक्ष्मी स्थान ललितपुरतर्फ अगाडि बढ्दैछौँ र महालक्ष्मी स्थानमा पनि एउटा रेगुलर आकाशे पुल चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। हेरौँ त्यहाँको अवस्था के छ र काम चाहिँ अलि स्वस्थ गतिमै गएका छन् यी आकाशे पुलहरू। र यहाँको हरियाली चाहिँ निकै राम्रो छ। पहिलेकै पुराना रुखहरू पनि छन् र पछि थपिएका रुखहरू पनि ठुला भएका छन्। र अझै महानगरले यो रिङ रोडको यो छेउछाउमा चाहिँ सफा चाहिँ अझै गरेको छैन। र हामी हेर्न सक्छौँ यही स्थान हो जहाँ चाहिँ अब छिटै आकाशे पुल बन्न लागेको र फलामे पिलरहरू पनि बिचमा ठडाइसकिएको छ र अन्य काम हुन भने अझै बाँकी रहेको छ। र महालक्ष्मी स्थानको यो आकाशे पुलबाट अब हामी अगाडि जाँदैछौँ कुसुन्तीमा।
जहाँ चाहिँ यातायात कार्यालय अगाडि ललितपुरको क्षेत्रमा चाहिँ अहिले लिफ्ट सहितको नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल चाहिँ बनाउन थालिएको छ। र यहाँ बनाउन सुरु गरिसकेपछिको एक वर्षपछि मात्रै बल्ल काठमाडौँको भवर महलमा र मेन भवनमा पनि यस्तै स्ट्रक्चर बन्न थालेको छ र यो भने पहिलो हो नेपालकै। र हामी हेर्न सक्छौँ यसरी माथि जाने भर्याङ र बिचमा लिफ्टको स्ट्रक्चरहरू र अहिले चाहिँ थोरै यो वालहरू पनि लगाइएको छ माथि बक्स जस्तो बनाउनको लागि। र यसरी तलबाट हामी सर माथि लिफ्टमा जाने र त्यसपछि ओहोर्लिएर तल आउने यस्तो चाहिँ प्रणाली चाहिँ यहाँ विकास गरिएको छ। र अब हामी कुसुन्तीबाट एकान्त कुना, एकान्त कुनाबाट बागडोल, बागडोलबाट सानेपा, खसी बजार हुँदै कलङ्की अन्डरपासमा गएर चाहिँ भिडियो सम्पन्न गराउनेछौँ। र यो हो एकान्त कुना नक्खु दोबाटो। र यहाँ पनि निकट भविष्यमै अब अन्डरपास ओभरपास के बनाउनु पर्ने हो त्यो चाहिँ अध्ययन गर्ने नेपाल सरकारले जनाएको छ। र सबैभन्दा ठुलो र मुख्य कुरा हामीले बिर्सनुहुन्न, यो रिङ रोड यो खण्डमा चाहिँ कसैले पनि यो बत्तीहरू हाल्न चाहिँ काम अघि बढाएको छैन र छिटोभन्दा छिटो यो काम पनि सुरु होस्। र राति चाहिँ यहाँ हिँड्न चाहिँ अलिक गाह्रै हुन्छ र छिटोभन्दा छिटो सडक बत्ती पनि इन्स्टल गरियोस् भन्न चाहन्छौँ। नेपाल सरकार सडक विभाग, विद्युत प्राधिकरण, ललितपुर महानगर, काठमाडौँ महानगर आफ्नो क्षेत्रमा चाहिँ यसरी काम अघि बढाउनु हुन पनि हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ बागडोलको यो आकाशे पुलमा। र बागडोलबाट सानेपा क्षेत्रको यो ग्रिन बेल्ट चाहिँ एकदम राम्रो देखिएको छ। दायाँ र बायाँ सडकको दुवै किनारमा चाहिँ ग्रिन छ भने बिचमा पनि यसरी ग्रिन जोन राखिएको छ र यसले चाहिँ यो क्षेत्र अझै सुन्दर एकदम आकर्षक देखिएको छ, हरियो देखिएको छ। र यसरी विकास गर्दा चाहिँ विनाश गर्नु हुँदैन र विनाश गरिएको छ भने पनि फेरि त्यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्दछ। हरियाली कायम गर्न एकदमै जरुरी छ। काठमाडौँ जस्तो जनघनत्व एकदमै हाई भएको क्षेत्रमा जहाँ चाहिँ रुख बिरुवाहरू एकदमै कम छन्, त्यसलाई चाहिँ अझै बढाउनको निम्ति यस्ता रोल प्लेहरू चाहिँ गर्नुपर्दछ। अब बन्ने नयाँ बाटोहरू, अब बन्ने नयाँ रिङ रोड सडकहरूमा पनि यस्ता ग्रिन बेल्टहरू चाहिँ कम्पलसरी राख्नु हुन हामी यसै भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छौँ। र सो भन्दै अब हामी यो जोनकै सबैभन्दा राम्रो ग्रिन बेल्ट भएको स्थानमा आएका छौँ, सानेपा क्षेत्रमा। र दायाँ र बायाँ हामी देख्न सक्छौँ निकै राम्रो आकर्षक हरियो दुबो सहितका रुख बिरुवाहरू, फुलहरू देख्न सक्छौँ यहाँ। र सानेपा ललितपुरमा हामी आएका छौँ। र यसरी यो सानेपा क्षेत्रमा चाहिँ यहाँ बिचमा चाहिँ यो लेन डिभाइड गरिएको छ। यो पनि राम्रै कुरा हो, किनभने कतिपय रिङ रोडका स्थानहरूमा मानिसहरूले जहाँ पाए त्यहीँबाट चाहिँ यो युटर्न गरिदिने हुन्छन् र यदि यो बिचमा चाहिँ लेन सेपरेटर राखिदियो भने चाहिँ मान्छेहरूले जहाँ पाए त्यहीँबाट चाहिँ युटर्न गर्न सक्दैनन्। र सो भन्दै अहिले हामी आएका छौँ यो सानेपा ललितपुरको आकाशे पुल, निर्माणाधीन आकाशे पुलको स्थानमा। र यहाँ पनि काम हुन बाँकी नै रहेको छ र पछिल्लो समय चाहिँ यही फलामे पिलरहरू राखिएको छ यी दुवै स्थानहरूमा। र सो भन्दै फेरि हामी आएका छौँ बागमती पुल बल्खुमा र ललितपुरबाट फेरि हामी काठमाडौँ जिल्लामा प्रवेश गरेका छौँ। र बल्खु चोक काठमाडौँमा चाहिँ आएका छौँ हामी अहिले। बल्खु चोकमा पनि भविष्यका दिनमा चाहिँ जाम हुनसक्छ, किनभने दक्षिणकाली हुँदै हेटौँडा जाने सडक पनि यहीँबाट छुट्ने हुँदा यहाँ पनि भोलिका दिनहरूमा चाहिँ बिजी हुनसक्छ र यहाँ पनि ओभरपास फ्लाइओभरहरू बनाउनु पर्ने हुन्छ। र यहाँ पनि यो आकाशे पुल चाहिँ बन्ने छाँटकाट देखिएको छ, तर अझै काम चाहिँ राम्रो गतिमा अघि बढेको छैन। बल्खुबाट खसी बजार जाँदातर्फको यो बायाँ साइडको सर्भिस लेन चाहिँ अहिले एकदम जीर्ण भएको छ र माथि अझै कन्स्ट्रक्सन हुन बाँकी नै रहेको छ। र पहिल्यै डिजाइनिङ गर्दाखेरि चाहिँ यथेष्ट यो पहिरो नियन्त्रणको काम नभएको हुनाले चाहिँ यहाँ यो भिरको क्षेत्रमा चाहिँ अझै ठुला टेवा वालहरू लगाएर चाहिँ बल्ल काम अघि बढ्न थालेको छ र यो काम सम्पन्न भएपछि मात्रै बल्ल यताको सर्भिस लेन चाहिँ सुचारू हुनेछ र यो काम पनि निकै ढिलो भएको हामीलाई अनुभूति भएको छ। र माथि बारहरू लगाइएको छ, तर अझै वालहरू उठाएर सडकहरू समाएर पिच गर्न बाँकी नै छ। र यदि त्यो भयो र यो सबै खण्ड चाहिँ पिच गरियो भने यताको सर्भिस लेन पनि सुचारू हुने थियो भन्न पनि चाहन्छौँ। र अब हामी खसी बजार क्षेत्रमा आएका छौँ। यहाँ चाहिँ विभिन्न ट्रेड कम्प्लेक्सहरू, बजारहरू छन् र भविष्यका दिनमा न्यू रोडलाई नै खाली गराउने हिसाबले चाहिँ यहाँ विभिन्न ठुला ठुला भवनहरू, होलसेल मार्केटहरू बन्ने अवस्थामा छन्।
र कति त बनि पनि सकेका छन् र यसले चाहिँ उताको मेन काठमाडौँको ट्राफिकलाई चाहिँ एकदम कम गराउनेछ र मानिसहरू किनमेल गर्न चाहिँ यहाँ आउनेछन् भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी कलङ्की अन्डरपासतर्फ अगाडि बढ्दैछौँ र बल्खुको पुल कटेर अब हामी अगाडि कलङ्की अन्डरपासमा अघि बढ्दैछौँ। र भिडियोको अन्तिममा भविष्यमा यस रिङ रोड क्षेत्रमा चाहिँ के कस्ता कामहरू हुनेछन्, के कस्ता नयाँ प्रोजेक्टहरू चाहिँ ल्याइनेछ, ललितपुर तथा काठमाडौँ महानगरले के गर्नेछन् आदि इत्यादि त्यो हेर्दै हामी अघि बढ्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।